राष्ट्रपतिका उम्मेद्वार विरुद्ध उजुरी दिने समय आज। अन्तिम नामावली प्रकाशन पर्सि 16 गते। कान्तिपुर समाचारमा आज राष्ट्रपति उम्मेद्वार पौडेलले 8 दलीय मोर्चा बाहिरका दलसँग भेटवार्ता थाल्दा नेम्वाङलाई सघाउन अपील गर्दै एमाले अध्यक्ष ओलीले पठाए दलहरूलाई पत्र। ओली दाहाल सम्बन्धमा किन भइरहन्छ उतार चढाव? अन्तर्राष्ट्रियमा टर्की र सिरियामा भूकम्पले ज्यान गुमाउनेको संख्या 50,000 नाघ्यो र खेलकुदमा महिला T20 विश्वकपको उपाधिका लागि आज दक्षिण अफ्रिका र अस्ट्रेलिया भिड्दै।
नमस्कार, अब मुख्य समाचार। राष्ट्रपतिमा कांग्रेसका रामचन्द्र पौडेल र एमालेका सुभाषचन्द्र नेम्वाङ बीच प्रतिस्पर्धा। 8 दलको साथले पौडेल ढुक्क, नेम्वाङलाई सघाउन एमाले पठायो पत्र। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको कटुताले बढायो अस्थिरता। तात्कालिक लाभहानी खोज्ने प्रवृत्तिले सुशासन र समृद्धि छायामा केन्द्रदेखि प्रदेशसम्मकै सरकारमा हलचल। एमबीबीएस र बीडीएस उत्तीर्ण गरी लाइसेन्स परीक्षामा धेरै पटक असफल भएका विद्यार्थीलाई विकल्प दिने तयारी, विकल्पले राहत पुग्ने विज्ञको बुझाइ। टर्की र सिरियाको भूकम्प प्रभावित क्षेत्रमा उद्धार कार्य पूरा, ज्यान गुमाउनेको संख्या 50,000 नाघ्यो, 180 ठेकेदारमाथि अनुसन्धान गरिँदै। र लालिगाको मड्रिड डर्बीमा रियाल र एटलेटिको 1-1 गोलको बराबरीमा रोकिए। प्रिमियर लिगमा आर्सनल र सिटीको जित। नयाँ राष्ट्रपतिका लागि नेपाली कांग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाषचन्द्र नेम्वाङ बीच प्रतिस्पर्धा हुने भएको छ। फागुन 25 गते हुने निर्वाचनका लागि हिजो पौडेल र नेम्वाङले उम्मेदवारी दर्ता गराएका हुन्। दुवैले आआफ्नो पक्षमा राष्ट्रिय सहमति जुट्ने दावी गरेका छन्। पौडेल र नेम्वाङले नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा रहेको निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता गरेका हुन्। पौडेलका साथमा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा सहितका 8 दलका नेता नयाँ बानेश्वर पुगेका थिए। पौडेलको प्रस्तावकमा शेरबहादुर देउवा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई र अब्दुल खान छन् भने समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे छन्। मनोनयनपछि पौडेलले परिवर्तनको रक्षा र मुलुक तथा जनताको उन्नतिका पक्षमा आफूले काम गर्ने प्रतिक्रिया दिए।
सार्वभौम सत्तालाई बलियो गरेर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने छ। नेपालमा आएको परिवर्तनको रक्षा गर्दै नेपालको उन्नति अगाडि बढाउने, नेपाली जनताको उन्नति र नेपाल राष्ट्रको एकता र राष्ट्रिय अखण्डता र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई सबल बनाउने काममा मेरो सहयोग हुन्छ।
यस्तै एमालेका तर्फबाट उम्मेदवारी दिएका नेम्वाङको प्रस्तावकमा केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण राज विष्ट, रघुवीर महासेठ र छविलाल विश्वकर्मा छन् भने समर्थकमा योगेश कुमार भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, दिल कुमारी रावल थापा र अमन कुमार मास्के छन्। नेम्वाङले जनताको राष्ट्रपति अनुभूत हुने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाए।
पार्टीले अगाडि सारेको छ र अहिले म जनताको बीचमा छु। त्यसैले सबैको तर्फबाट अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, म सबैको तर्फबाट राष्ट्रपतिको उम्मेदवारको रूपमा अगाडि आएको छु र म त्यो दायित्व, त्यो जिम्मेवारी संविधान बमोजिम पुरा गर्छु।
पौडेल र नेम्वाङ दुवै प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद हुन्। राष्ट्रपति निर्वाचित हुनेको सांसद पद खारेज हुन्छ भने पराजित हुनेको भने सांसद पद खारेज हुने छैन। उम्मेदवारी दर्ता गरेपछि पौडेलले 8 दलीय मोर्चा बाहेकका दलसँग मत माग्न भेटवार्ता थालेका छन्। यसैगरी आफ्ना उम्मेदवार नेम्वाङलाई सघाउन आग्रह गर्दै एमाले अध्यक्ष ओलीले कांग्रेस बाहेकका दलहरूलाई पत्राचार गरेका छन्। राष्ट्रपतिको निर्वाचनमा संघीय संसदका 332 र साथै प्रदेशका 550 प्रदेशसभा सदस्यले मतदान गर्नेछन्। निर्वाचन कार्यतालिका अनुसार राष्ट्रपतिको उम्मेद्वार विरुद्ध आज उजुरी दिन सकिनेछ। उजुरीमाथि जाँचबुझ गर्ने समय 15 गते तोकिएको छ भने फागुन 16 गते उम्मेदवारी फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने मिति तोकिएको छ। राष्ट्रपतिका लागि मतदान फागुन 25 गते बिहान 10 देखि 3 बजेसम्म हुनेछ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल 8 दलको साझा उम्मेद्वार हुन्। 2051 सालको मध्यावधि निर्वाचनपछि प्रतिनिधि सभाका सभामुख बनेको 28 वर्षपछि राष्ट्रपतिका उम्मेद्वार बनेका हुन्। 78 वर्षीय पौडेलले पार्टी सभापति र प्रधानमन्त्री बन्ने जमर्को गरे पनि सफल हुन सकेका थिएनन्।
तनहुँको रिस्ती स्थित बाहुन पोखरामा जन्मिएका नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलले संस्कृत भाषामा शास्त्री र नेपालीमा स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। 16 वर्षको उमेरमै राजनीतिमा प्रवेश गरेका पौडेल 2017 सालमा राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि पञ्चायत विरोधी आन्दोलनमा होमिएका थिए। पौडेलले 2048 सालदेखि 2070 सालसम्म तनहुँ जिल्लाबाट निरन्तर चुनाव जिते। 2048 सालमा तनहुँ 1बाट जितेका उनी 2051 सालमा तनहुँ 2बाट विजयी भए। 2056, 2064, 2070मा उनी तनहुँ 2बाटै विजयी भए। 2074को संसदीय चुनाव हार्दा उनको 26 वर्षको विजयी यात्रामा ब्रेक लाग्यो। 2074को चुनावमा उनलाई वाम गठबन्धनका एमाले उम्मेद्वार किशन कुमार श्रेष्ठले हराएका थिए। 2079 सालको प्रतिनिधि सभा चुनावमा पौडेल तनहुँ 1बाट विजयी भएका हुन्। पौडेल स्थानीय विकास तथा कृषि, शान्ति तथा पुनर्निर्माण मन्त्रीका साथै गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेका छन्। पञ्चायत विरोधी आन्दोलनमा लागेको आरोपमा उनले पटक पटक गरी एक दशकभन्दा बढी जेल जीवन बिताएका छन्। 2067 साउनमा प्रधानमन्त्रीका लागि संसदमा भएको मतदानमा पौडेल 17 पटकसम्म पराजित भएका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा उनी सभापतिमा उठ्ने चर्चा चले पनि गणितीय जोर घटाउमा आफू कमजोर हुने अवस्था आकलन गरेर उम्मेद्वार नै बनेनन्। आस्थाको यात्रा, नयाँ सन्दर्भमा समाजवाद, प्रजातान्त्रिक समाजवादी एक अध्ययन, अभिशप्त इतिहास लगायतका उनका विभिन्न कृति प्रकाशित छन्। कांग्रेसभित्र उनको छवि सादगी नेताका रूपमा रहेको छ। कान्तिपुर समाचारका लागि जितेन्द्र झा, काठमाडौँ।
सत्ता गठबन्धन दलबीच सहमति हुन नसकेपछि नेकपा एमाले उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। संविधान सभाका अध्यक्ष समेत रहेका 72 वर्षीय नेम्वाङ पटक पटक निर्वाचित सांसद भइसकेका छन्। उनले संसदीय निर्वाचनमा अहिलेसम्म पराजय बेहोर्नु परेको छैन।
इलामको सुन्तलाबारीमा जन्मिएका एमाले नेता सुभाष चन्द्र नेम्वाङले कानुनमा स्नातक गरेका छन्। 2028-29 सालदेखि विद्यार्थी राजनीति गरेका उनी अनेरास्ववियुका तर्फबाट महेन्द्र रत्न बहुमुखी क्याम्पसको सोभियु सभापति भएका थिए। नेम्वाङले पार्टी राजनीति भने 2033 सालमा राजकाज मुद्दामा केन्द्रीय कारागारमा थुना परेपछि सुरु गरेका हुन्। उनी तत्कालीन मालेमा सङ्गठित भएर राजनीतिमा होमिए। कम बोल्ने हँसिलो स्वभावका नेम्वाङ पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, अन्तरिम व्यवस्थापिकाको सभामुख, पहिलो र दोस्रो संविधान सभाको अध्यक्ष बनिसकेका छन्। 2048 सालमा राष्ट्रसभा सदस्य बनेका उनी 2056 सालमा पहिलो पटक प्रतिनिधि सभा सदस्य बने। नेम्वाङले कुनै पनि संसदीय निर्वाचनमा पराजय बेहोरेका छैनन्। उनी 2048देखि 52 सालसम्म राष्ट्रसभा सदस्य थिए। 2056, 2074 र 2079मा प्रतिनिधि सभा सदस्य र 2064 र 2070मा संविधान सभा सदस्यमा निर्वाचित भए। उनले कानुन, न्याय तथा संसदीय मामिला मन्त्री, सामान्य प्रशासन मन्त्री र सार्वजनिक लेखा समितिको सभापतिको जिम्मेवारी पनि निर्वाह गरिसकेका छन्। नेपाल ल क्याम्पसमा प्राध्यापन गरेका उनी नेपाल बार एसोसिएसनको पूर्व महासचिव पनि हुन्। कानुन व्यवसायका रूपमा परिचित नेम्वाङ अध्ययन र समाजसेवामा दखल राख्छन्। नेम्वाङ संविधान मार्फत सङ्घीय एवं समावेशी लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न क्रियाशील नेताका रूपमा परिचित छन्। उनका आधा दर्जनभन्दा बढी कृति पनि प्रकाशित छन्। कान्तिपुर समाचारका लागि विकास आचार्य, काठमाडौँ।
नेपाली कंग्रेस सहित 8 दलीय गठबन्धनले रामचन्द्र पौडेललाई साझा उम्मेद्वार बनाएपछि नेकपा एमाले सुभाष नेम्वाङलाई किन प्रतिस्पर्धामा उतार्यो भन्ने विषयमा धेरैको चासो छ। नयाँ गठबन्धनको पक्षमा बहुमत पुग्ने अवस्था देखिँदा देखिँदै पनि संविधान सभाका अध्यक्ष समेत भइसकेका नेतालाई राष्ट्रपतिको उम्मेद्वार बनाउनुलाई एमालेको चुनावी रणनीतिका रूपमा विश्लेषण गरिएको छ। 8 दलीय गठबन्धनले लिखित सहमति नगरेको र नेम्वाङले जनजाति मतदाताको मत पाउन सक्ने भएकाले उम्मेद्वार बनाएको एमाले नेताहरूको बुझाइ छ।
राष्ट्रपतिको पदको सिर्जना गरिसके पछाडि विशेष समुदायको पनि राष्ट्रपति बनिसकेको छ होइन, र खस आर्य समुदायको महिलाको पनि भइसकेको छ। नभएको चाहिँ खालि त्यो तपाईँको दलित र आदिवासी जनजाति मध्येको हो। आदिवासी जनजातिहरूको समुदायको पनि भएको हुनाले पनि उहाँलाई चाहिँ चुनाव जित्न धेरै सजिलो हुन्छ भन्ने हाम्रो आकलन छ। सत्ता गठबन्धनभित्रको केही साथीहरूले काङ्ग्रेसलाई चाहिँ उम्मेदवार बनाउँदाखेरि ठिकै हुन्छ कि क्या हो, राष्ट्रिय सहमति हुन्छ क्या हो भन्ने ढङ्गको कुराकानी गर्नुभयो होइन। त्यसको करेक्सन 25 गतेसम्म भइसकेको हुन्छ।
नेकपा एमालेमा केपी ओली पक्षीय नेताका रूपमा नेम्वाङलाई स्थापित गराउन पनि राष्ट्रपतिको उम्मेद्वार बनाएको हुन सक्ने विश्लेषकको बुझाइ छ।
केपी ओलीभन्दा पछि संसदीय फाँटमा उहाँ दोस्रो तहमा हुनुहुन्छ, उहाँ ओलीभन्दा पछाडि उहाँको नेतृत्वदायी भूमिका रहन्छ। तेस्रो कुरा के हो भने चाहिँ जस्तो उहाँ आदिवासी जनजाति क्षेत्रको व्यक्तित्व हुनुहुन्छ र नेपालमा आदिवासी जनजातिबाट राष्ट्रपति छैन भन्ने एक खालको नारा चलिराखेको छ, किनभने हामी कहाँ ज्यादा जातीय नाराहरू पनि चलिरहेका छन् राजनीतिमा, त्यसबाट समर्थन पाइन्छ कि भन्ने अर्को आश पनि हुनसक्छ। र चौथो कुरा के हो भने अब यसै चुनाव जितिँदैन, केपी ओलीलाई भोलि सुभाष नेम्वाङ अप्ठ्यारो हुने स्थिति पनि हुन्छ, उहाँलाई पन्छाउने कुरा पनि हुन्छ। चौथो कुरा चाहिँ किनभने राजनीतिमा प्रयोग गरेर पन्छाउने तरिकाहरू हुन्छन्।
राष्ट्रपतिमा प्रतिस्पर्धा गर्न लागेका रामचन्द्र पौडेल र सुभाष नेम्वाङ दुवै पूर्व सभामुख हुन्। राष्ट्रपति निर्वाचनमा संघीय संसदका दुवै सदन र 7वटै प्रदेश सभाका सदस्य मतदाता हुन्छन्। निर्वाचन अधिकृतको कार्यालयले मतदाताको अन्तिम नामावली सार्वजनिक गरिसकेको छ। उम्मेदवारी दर्ताकै क्रममा देखिएको दलहरूको गठबन्धनबाट सम्भावित नतिजाको आंकलन गर्न थालिएको छ। राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल र सुभाष नेम्वाङका पक्षमा कस्तो छ त मतभार?
फागुन 25 गते हुने राष्ट्रपति र चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनमा प्रतिनिधि सभाका 273, राष्ट्रिय सभाका 59 र प्रदेश सभाका 550 मतदाता छन्। संघीय सांसदको मतभार 79 तोकिएको छ भने प्रदेश सभा सदस्यको मतभार 48 छ। यसअनुसार राष्ट्रपति निर्वाचनको कुल मतभार 52,628 हुन्छ र बहुमतका लागि 26,315 मतभार चाहिन्छ। कंग्रेस उम्मेद्वार रामचन्द्र पौडेललाई माओवादी केन्द्रसहित 8 दलको समर्थन छ। कंग्रेसको पक्षमा सुविधाजनक बहुमत अर्थात् 31,742 मतभार हुन आउँछ, जसमा कंग्रेसको 16,142 मतभार छ। त्यस्तै माओवादीको 7,649, एकीकृत समाजवादीको 2,574, जनता समाजवादी पार्टीको 2,145 छ। त्यसैगरी जनमत पार्टीको 1,242, लोसपाको 971, नागरिक उन्मुक्तिको 813 छ भने राष्ट्रिय जनमोर्चाको 206 मतभार छ। अर्कोतर्फ एमालेको मतभार 15,233 छ। यद्यपि उसले सबै दलका सांसदसँग मत माग्न पत्राचार गरेको छ, तर उसलाई अहिलेसम्म अन्य दलको समर्थन छैन। 8 दल र एमाले बाहेकका दलसँग 5,653 मतभार छ। एमालेलाई यी दलले समर्थन गरे 20,886 मतभार पुग्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले 8 दल बीच भएको सहमति राष्ट्रिय सहमतिकै खाका भएको बताएका छन्। कंग्रेस नेता महेन्द्र नारायण निधिको 101औं जन्म जयन्तीका अवसरमा शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले 8 दल बीचको सहमति ऐतिहासिक भएको व्याख्या गर्दै राष्ट्रिय हितका लागि आवश्यक रहेको बताए।
यो जे भयो आठ दलको बीचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ। किनभने अहिले हामी त मिल्नु जरुरी थियो नै, सबैलाई पनि यो राजनीतिक प्रक्रियामा इङ्गेज गर्न जरुरी पनि थियो। एमाले पनि अब कतै जान सक्ने स्थिति छैन। हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिब करिब जानुभयो आज मात्रै।
संविधान, लोकतान्त्रिक मूल्य र मान्यता नस्वीकार्ने शक्तिसँगको सहकार्य सहज नहुने निष्कर्षका साथ आफूहरू फेरि एक ठाउँमा उभिएको उनको भनाइ छ। उनले नयाँ सरकार गठनपछि केही सूचक सकारात्मक देखिए पनि अर्थतन्त्र सङ्कटमुक्त नभएको पनि उल्लेख गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 10 मा भएको सहमति अनुसार नै राष्ट्रपतिमा एमाले उम्मेद्वार विजयी हुने दावी गरेका छन्। संसद भवनमा शनिबार पार्टीको तर्फबाट राष्ट्रपतिमा सुभाष चन्द्र नेम्वाङको उम्मेदवारी मनोनयन गरी बाहिरिने क्रममा अध्यक्ष ओलीले पुस 10 मा एमाले र माओवादी केन्द्रबीच भएको सहमति अनुसार नै राष्ट्रपतिमा उम्मेदवारी दिइएको उल्लेख गरे।
मतदानको दिनसम्म पुग्दा एमाले उम्मेद्वारलाई सबैले समर्थन गर्ने उनको दावी छ।
विषयमा एक ढङ्गले टुङ्गो लागिसकेको थियो। हामीले डिस्क्लोज नगरेको मात्रै स्थिति हो। त्यसो भएर यसमा सहमत सबै पक्ष यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। आफ्ना प्रतिबद्धताबाट, आफ्ना वचनबद्धताबाट, आफूले सार्वजनिक गरेका विषयहरूबाट, कुराहरूबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ।
उनले एमाले माओवादी गठबन्धन नभत्किएको समेत जिकिर गरे। एमाले कंग्रेस बाहेकका सबै दलका सांसदसँग मत माग्न पत्राचार गरेका छन्।
राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रको साथ नपाए पनि एमाले सरकारलाई दिएको समर्थन फिर्ता नलिने भएको छ। पार्टी कार्यालय च्यासलमा शनिबार बसेको सचिवालय बैठकले सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय गरेको हो। फागुन 25 पछि मात्रै आवश्यक निर्णय लिने एमालेको भनाइ छ।
नेपाली कङ्ग्रेसको आफ्नै उम्मेदवार भएको हुनाले नेपाली कङ्ग्रेस बाहेक अरू सम्पूर्ण पार्टीहरूलाई आजै हामीले सहयोगको लागि पत्राचार गर्ने, सहयोगको अपेक्षा गर्ने र निरन्तर रूपमा 25 गतेसम्म यो काम चाहिँ जारी रहन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बैठकले केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। राप्रपाबाट सरकारमा सहभागी 3 मन्त्री र 1 राज्यमन्त्रीले प्रधानमन्त्री समक्ष राजीनामा दिएका छन्। राप्रपा केन्द्रीय कार्यसम्पादन समितिको शनिबार बिहान बसेको बैठकपछि राप्रपाका मन्त्रीहरूले प्रधानमन्त्री निवास बालुवाटार पुगेर राजीनामा बुझाएका हुन्। राप्रपाबाट राजेन्द्र लिङ्गदेन उपप्रधान तथा ऊर्जा, विक्रम पाण्डे सहरी विकास र ध्रुव बहादुर प्रधान कानुन मन्त्री तथा दीपक बहादुर सिंह राज्यमन्त्री थिए। राप्रपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ।
कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिराख्नु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ।
कांग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टीले आलो पालो सरकार चलाउने सहमतिपछि राप्रपा सरकारबाट बाहिरिएको छ। राप्रपाले राष्ट्रपति चुनावमा मतदानका विषयमा भने निर्णय गरिसकेको छैन। राष्ट्रिय राजनीतिमा आएको फेरबदलका कारण राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बागमती प्रदेश सरकारबाट पनि बाहिरिएको छ। प्रदेश सरकारबाट समेत आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेपछि बागमती प्रदेश सरकारमा सहभागी भएका राप्रपाका 3 जना मन्त्रीहरूले राजीनामा दिएका छन्। शनिबार राति राप्रपाका मन्त्रीहरूले मुख्यमन्त्री समक्ष राजीनामा बुझाएका हुन्। मन्त्रीहरूले राजीनामा बुझाएसँगै राप्रपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने भएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। राजनीतिमा कोही पनि स्थायी शत्रु र मित्र हुँदैन। यो बुझ्न एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सम्बन्धलाई हेरे पुग्छ। छिटै मिल्ने र छुटिने दाहाल र ओली बीचको सम्बन्ध अन्य नेताहरूको भन्दा भिन्न छ।
झापा विद्रोहबाट उदाएका एमाले अध्यक्ष ओली र 10 वर्षे सशस्त्र युद्धबाट आएका पुष्पकमल दाहालको सम्बन्ध विगतमा अलि बढी नै तिक्ततापूर्ण रह्यो। उनीहरू जब मिल्छन् आश्चर्यजनक लाग्छ, जब छुट्टिन्छन् झनै उदेक लाग्छ। 2072 सालमा संविधान जारी भएता ओली दाहाल सम्बन्ध प्रेम र सम्बन्ध विच्छेदको गोलचक्करमा फन्को मारिरहेको छ। 2072मा दाहालको समर्थनमा ओली प्रधानमन्त्री बने, तर 9 महिनामै ओलीलाई त्यागेर काङ्ग्रेसको समर्थनमा दाहाल प्रधानमन्त्री बने। 2074को स्थानीय चुनावमा काङ्ग्रेससँग तालमेल गरेका दाहालले प्रदेश र सङ्घको चुनावमा फेरि ओलीसँगै गठबन्धन बनाए। चुनावपछि एमाले माओवादीबीच एकता भयो। ओली दाहाल दुवै नेकपाको अध्यक्ष बने, तर उनीहरू लामो समय टिकेनन्। 2077 फागुन 23 पछि दुवैको बाटो अलग्गियो। नेकपा फुटेपछि झन्डै 17 महिना सदनदेखि सडकसम्म एक अर्कालाई कटाक्ष गरेका दुई नेताले पुस 10मा फेरि सबैलाई चकित बनाउँदै बालकोटको बार्दलीबाट हात हल्लाए। तर पुसको जाडोमा गाँसिएको गठबन्धन राष्ट्रपति छान्ने बेलामा फेरि टुटेको छ। ओलीले 72औं जन्मदिन मनाएकै भोलिपल्ट फेरि एकचोटि पुष्पकमल दाहालबाट धोका खाएका छन्। आखिर किन लामो समय टिक्न सक्दैन ओली र दाहालको सम्बन्ध?
किन त भन्दाखेरि एउटै पक्षलाई मात्रै सबै भयभरको हुनुपर्छ भन्ने प्रकारको मान्यताले त सहमतीय सिद्धान्तलाई त फलो गरेन। सहमतीय सिद्धान्त फलो नगर्ने भनेर भनेको के हो त भन्दाखेरि प्रकारान्तरले दलहरूलाई विखण्डन र विभाजन गरिदिने कुरा भयो।
जानेर वा नजानेर राजनीतिकहरूले चाल्ने चाहिँ अस्थिर भूमिकाले नेपाल देशको राजनीति नै अस्थिर हुन जान्छ। त्यसले धेरै कुरालाई असर पार्छ। मभन्दा माथिल्लो ओहदामा बस्नुभएको नेताले यो त बुझ्नु नै भयो होला लाग्छ। व्यवहारमा चाहिँ उहाँको गतिशीलता, चञ्चलता र चाहिँ यो अस्थिरता चाहिँ धेरै राम्रो देखेको छैन। अरूहरूले हेर्दाखेरि पनि त्यसमा उहाँले सोध्नु होला।
पुस 10 गते बालकोटमा प्रधानमन्त्री र सभामुखमा आलोपालो गर्दै राष्ट्रपति एमालेलाई दिने सहमति भएको भनिए पनि जब काङ्ग्रेसले दाहाललाई विश्वासको मत दियो, सम्बन्धमा खटपट देखिन थाल्यो। राजेन्द्र लिङ्देन र रवि लामिछानेसँग गुटबन्दी गरेर ओलीले आफूलाई पेलेको प्रधानमन्त्री दाहालले निकटस्थसँग गुनासो गरेको देखिन्छ। पुस 25 गते साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दा प्रधानमन्त्री बस्नुपर्ने सिटमा ओली बसे। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई गृहमन्त्रीमा निरन्तरता दिन ओलीले दाहाललाई दबाब दिए। दाहालले पनि काङ्ग्रेससँग हिमचिम बढाए। ओली र दाहालबीच 20 पटक जति भेटवार्ता भए पनि दूरी घटेन। अन्तत 12 फागुनमा एमाले बाहेकका 8 दल सम्मिलित नयाँ गठबन्धन बन्यो। ओली र दाहालबीच जब सम्बन्ध सुधार हुन्छ, दुवैले एकअर्काको प्रशंसा गर्छन्। जब बिग्रिन्छ, एक अर्काप्रति असहिष्णु देखिन्छन्। परिवर्तित राजनीतिक समीकरणले अब यी दुई नेताबीचको असहिष्णु अभिव्यक्ति फेरि दोहोरिने सङ्केत गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा प्रकाश बम, काठमाडौँ।
नेपाल मेडिकल काउन्सिलले एमबीबीएस र बीडीएस उत्तीर्ण गरी लाइसेन्स परीक्षामा धेरै पटक असफल भएका विद्यार्थीलाई वैकल्पिक विषयमा थप अध्ययन गर्न विकल्प दिने भएको छ। यसका लागि काउन्सिलले चिकित्सा शिक्षा पढाउने विश्वविद्यालय र मेडिकल कलेजसँग छलफल गरिसकेको छ। एउटै विषयमा धेरै पटक असफल विद्यार्थीलाई विकल्प दिँदा राहत पुग्ने बुझाइ विज्ञको छ।
चिकित्सा शास्त्रको एमबीबीएस र बीडीएस उत्तीर्ण सबैले सम्बन्धित थप विषय अध्ययनका लागि मेडिकल काउन्सिलको लाइसेन्स परीक्षा पास गर्नुपर्छ। चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षामा यो वर्ष 5600 परीक्षार्थीमा 56% विद्यार्थी फेल भएका छन्। हरेक वर्ष एमबीबीएस र बीडीएस लाइसेन्स परीक्षामा करिब 50% विद्यार्थी फेल हुने गरेका छन्। अब भने मेडिकल काउन्सिलले त्यस्ता विद्यार्थीको वृत्ति विकास नरोकियोस् भनेर वैकल्पिक विषयमा थप अध्ययन गर्न दिने तयारी गरेको हो।
खर्च गरेर लाइसेन्स पास नभएपछि उसको सबै थोक रोकिन्छ। भनेको ऊ फर्दर स्टडी गर्न अथवा जागिर खान चाहिँ उसले मिल्दैन। त्यसै हुनाले हामीले के सोचेको भने यो पारिवारिक पीडा, व्यक्तिगत पीडा अनि देशकै पनि लस भयो, त्यस्तो व्यक्तिहरूलाई कसरी फर्दर स्टडी गर्न अथवा काम गर्न दिन सकिन्छ। नेपाल मेडिकल काउन्सिलमा दर्ता नहुने विषय अथवा बिरामी नजाचिने विषयमा उहाँहरूलाई पढ्न दिने।
त्यसो त डाक्टर नै बन्छु भनेर मेडिकल कलेजमा 5.5 वर्ष अध्ययन गर्दा विद्यार्थीको 1 करोड रुपियाँभन्दा बढी खर्च हुने गरेको छ। तर लाइसेन्स परीक्षामै असफल भएपछि उसको लगानी मात्र डुब्दैन, भविष्य नै अन्यलमा पर्छ। लाइसेन्स परीक्षामा असफल भयो भने क्लिनिकल बाहेकका अरू विषय अध्ययन गर्न दिनुपर्ने विज्ञको बुझाइ छ।
नन क्लिनिकल विषयमा भए पनि आफ्नो योग्यता देखाउन पायो, क्षमता अभिवृद्धि गर्न पायो, रोजगार पायो र अहिले नेपाल अधिराज्यभरि नै यो बेसिक साइन्सहरू एनाटोमी, फिजियोलोजी, फार्माकोलोजी जस्ता विषयहरूमा चाहिँ मेन पावरको पनि कमी छ। त्यसैले एउटा त विद्यार्थीहरूलाई चाहिँ अप्सन भयो, दोस्रो राष्ट्रको पनि आवश्यकता पुरा हुन्छ।
यति धेरै पढिसकेपछि त पास गर्नु नै पर्छ, त्यसो गर्नु राम्रो हुन्छ हैन। तर कथम कदाचित भएन भने यो विषयभन्दा पनि मैले योसँग सम्बन्धित अरू विषयहरू केहीमा गर्न सक्छु कि भनेर वैकल्पिक धारणा राख्नु राम्रो हुन्छ।
चिकित्सा पेसा जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिन्छ। जनस्वास्थ्यमा पनि असर नपर्ने र विद्यार्थीको समय र लाखौं खर्च पनि खेर जान नदिनेतर्फ सरकारवाला गम्भीर हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
राजनीतिक समीकरण फेरिएसँगै त्यसको असर सङ्घदेखि प्रदेश सरकारसम्म पर्दैछ।
विगतमा राजनीतिक अस्थिरता बढेकाले त्यसको असर समृद्धि र सुशासनमा परेको भन्दै नयाँ संविधानमा राजनीतिक स्थायित्वको परिकल्पना गरियो। त्यसैअनुसार संविधान र कानुनमा कतिपय व्यवस्था गरियो, तर दलहरू सत्ता केन्द्रित भएर तत्कालिक नाफा घाटामा लाग्दा राजनीतिमा नयाँ नयाँ परिस्थिति देखा परिरहेका छन्, जसको असरले राजनीतिलाई थप अस्थिर बनाउने संकेत गरेको छ।
सरकार गठनका बेला बनेको सात दलीय गठबन्धन राष्ट्रपतिको उम्मेदवारी दिने समयसम्म नपुग्दै भत्किएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सँगै भएका दलहरू छुट्टिएर एकाएक नयाँ परिस्थिति बनेको थियो। अहिले 2 महिनामै फेरि अर्को राजनीतिक अस्थिरता सिर्जना भएको छ। दलहरूले मूल्य, मान्यता र सिद्धान्तलाई भन्दा क्षणिक लाभहानी हेर्दा यो अवस्था आएको हो।
सिद्धान्त र विचारलाई भन्दा सत्ता र शक्तिलाई प्रधानता दिएर सत्ता समीकरण बनाउने र विघटन गर्ने र परिवर्तन गर्ने जुन खालको प्रवृत्ति देखिन्छ अवसरवादी, त्यस कारणले गर्दा नेपालमा चाहिँ समस्या भएको देखिन्छ।
2072 सालमा संविधान जारी गर्दै गर्दाको मुख्य उद्देश्य राजनैतिक स्थायित्व भन्ने थियो। प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, संसद विघटन सहजै गर्न नसकिने जस्ता विषयले राजनैतिक स्थायित्व खोजेको देखिन्छ। तर दलका गतिविधिले संविधानको त्यो भावनालाई कदर गरेको देखिँदैन। अहिले केन्द्रको राजनीतिक चलखेलको असर एमाले नेतृत्वमा सरकार रहेका प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशमा तत्काल पर्ने देखिन्छ। भागबण्डा नमिल्ने अवस्थामा अन्य स्थानमा पनि समस्या आउन सक्छ।
माओवादी केन्द्रको 8 सिट मध्येमा एकजना सभामुखमा गइसकेपछि उहाँहरूसँग 7 सिट मात्रै बाँकी छ। एमालेसँग 22 र 7 29 भयो। अब यो दुईटा सिट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको 2 सिटले टुपुक्क चाहिँ बहुमत पुगेको अवस्था हो। र चाहिँ अब त्यो 2 सिटले चाहिँ समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने भन्ने बित्तिकै पक्का पनि अल्पमतमा पर्छ नै।
कसरी जाने, अगाडि बढ्ने भन्ने सन्दर्भमा यहीँकै दलभित्रको सत्ता साझेदार दलभित्रको छलफल हुने नै भयो, तर राष्ट्रिय राजनीतिमा भएको असरले अलिअलि छोइहाल्छ।
अरू प्रदेशमा त धेरै फरक पर्छ, तर मधेस प्रदेशमा यो सत्ता समीकरण र नयाँ गठबन्धनले खासै त्यति असर पर्दैन, अलिअलि असर पर्न सक्छ।
त्यसो त यसअघि पनि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीले विश्वासको मत नै लिन नसकेर अर्को सरकार गठन भइसकेको छ। यो प्रदेशमा भने केन्द्रमा फेरिएको राजनीतिले कांग्रेस नेतृत्वको सरकारलाई सञ्जीवनी बन्ने संकेत देखिएको छ।
नेपाली कङ्ग्रेस, नेकपा समाजवादी सँग हामी सहकार्यमा छौँ। त्यसैमा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको पनि सहभागी हुन्छ र सबैको यो चारवटै दलको सहभागितामा नेपाल सुदूरपश्चिम प्रदेशको सरकार बन्छ।
राजनैतिक नेतृत्व सत्ता बाहिर बस्नै नचाहने प्रवृत्ति छ, त्यही कारण पनि यस्तो परिस्थिति आउने गरेको हो।
सत्ता गुम्ने बित्तिकै जुन असुरक्षित हुन्छु भन्ने किसिमको मनोविज्ञान हुन्छ, त्यसबेला सिद्धान्तको कुनै अर्थ हुँदैन, आदर्शको मतलब हुँदैन र जो हिजो के बोल्ने त्यसको पनि अर्थ रहँदैन। त्यसैका परिणामहरू हुन्।
राजनीतिक दलहरूले सिद्धान्तनिष्ठ राजनीति नगरेकै कारण गठबन्धन बनाउने र भत्काउने खेल चलेको हो, जसको असर सरकारमा मात्र पर्दैन, मुलुकको आर्थिक विकास र समृद्धिमा समेत पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, प्रकोप पीडित किसानलाई पुनः स्थापना गर्न किन अलमल भएको होला? ए किसान मैत्री नीति नभएर, बी बीमाप्रति सचेतना अभाव र सी बजेट नै छैन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, 2 महिनामै सत्ता साझेदार दलहरूमा किन खटपट देखिएको होला?
जनताको आवाज।
सत्ता प्राप्तिको लागि जुनसुकै पनि हत्कण्डा अपनाउनु पर्छ भन्ने मान्यता बोकेको कारणले चाहिँ
सबै पद जति आफूले मात्रै ओगट्न खोज्ने, अरूलाई चाहिँ दिनै नखोज्ने।
फरक फरक सिद्धान्तका दलहरू भएकोले
कसरी चाहिँ आफ्नो हातमा चाहिँ सत्ता शक्ति रहने मात्रै हो, अरू केही पनि होइन।
सत्ताको लोभ नै हो।
भागभन्डा चाहिँ नमिलेको कारणले गर्दा
कुर्सीको लागि, सत्ताको लागि नै
भागभन्डा मिल्दैन अनि फेरि अर्को पक्ष आफ्नो सहमति गराउनको लागि,
आफ्नो सत्ता टिकाउनको लागि।
विकास निर्माणै गर्दैनन्, खालि कुर्सीको तानातान मात्रै गर्छन्।
आफ्नो स्वार्थको लागि।
विकास गर्नुभन्दा पनि कसरी सत्तामा चाहिँ रहिराख्ने, कसरी आफ्नो चाहिँ सत्तामा केन्द्रित गर्ने भन्नेतिरै लागिरहेको छ।
लालचको कारणले अनि एक आपसमा खटपट हुन्छ।
सत्ता लोलुपताको कारणले चाहिँ खटपट हो। कुर्सीमा चाहिँ कसरी पुग्ने भन्ने धारणाले गर्दा
शक्ति र सत्ताको लागि चाहिँ राजनीतिक दलहरूमा यो खटपट भइरहेको।
जनताको लागि चाहिँ केही गर्ने स्वार्थपूर्ण छैनन्, आफ्नै स्वार्थीको लागि चाहिँ यो खटपट चलिराखेको छ।
एक आपसमा लडाउने भिडाउने यो राजनीति हो।
स्वार्थ र फाइदा हेर्दाखेरि नै राजनीतिक दलहरूमा चाहिँ बढी खटपट देखिएको छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
दुई दशक अघिसम्म बर्दियाको बढैयाताल गाउँपालिका 9 कुम्भरका किसानको आम्दानीको मुख्य स्रोत कपास खेती थियो। त्यहाँका किसानले कपास विकास समितिको 550 हेक्टरभन्दा बढी जमिनमा वर्षेनी 500 मेट्रिक टन उत्पादन गर्थे, तर हाल एक कट्ठा जग्गामा पनि कपास खेती हुँदैन।
कुनै बेला दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका 3550 हेक्टरमा 3000 मेट्रिक टनसम्म कपास उत्पादन हुन्थ्यो, तर गत वर्ष 150 मेट्रिक टन मात्र कपास उत्पादन भयो। दुई दशक अघिसम्म यहाँ देश विदेशका मानिस कपास खरिद गर्न आउँथे। अहिले कपास उत्पादन नगण्य छ।
पाकिस्तान पनि आयो, बङ्गलादेश आयो, अस्ट्रेलिया आयो, पहिला भारतमा गयो, भारतबाट उसले अब के गरेर फेरि कता पठायो। उसैले जानुहोस् त यहाँ खजुराबाट त्यहीँ सम्झौता हुन्थ्यो, त्यहीँ हुन्थ्यो। ठुल्ठुलाको सम्झौता काठमाडौँ, ललितपुर, सानेपामा हरिहर भवनमा त्यहीँ सम्झौता हुन्थ्यो।
सशस्त्र द्वन्द्वका क्रममा कुम्भरमा रहेको कपास विकास समितिको जग्गा अतिक्रमण सुरु भएपछि उत्पादन घट्दै गएको हो। 550 हेक्टर जग्गा मुक्त कमैया भूमिहीन र कपास विकास समितिका सेयरधनीले नियन्त्रणमा लिएपछि कपास उत्पादन हुन छाडेको हो।
मुक्त कमैयाहरू पूर्जा पाएका छन्, हामी सेयर जोटा किसान कोही पूर्जा पाएको छैन।
मलखाद बिउ खरिद लगायतमा बढी ऋण लागेपछि क्रमशः अन्य बालीतर्फ किसान आकर्षित भएसँगै कपास खेती हुन छाडेको हो।
किसानहरूको घाटा लाग्यो अनि अब अन्य बाली गरौँ, दुई दुई हेक्टर जग्गा नापेर अनि दियो। अनि उसले भन्यो कि अब घुम्टे बाली लगाउने, अनि 1 बिघा यो साल कपास लगाउने, 2 बिघा अनि अन्य बाली लगाउने।
कपास खेती विस्तार गरेर कपास र कपडा खरिदमा बाहिरिने विदेशी मुद्रा जोगाउने लक्ष्यका साथ पश्चिम तराईमा कपास विकास समितिले किसानलाई कपास खेतीमा लगाएको थियो।
कपासको आयात प्रतिस्थापन गर्ने र कपडा हेटौँडा कपडा उद्योग र बुटवल धागो उद्योगहरूलाई कच्चा माल आपूर्ति गर्ने भन्ने उद्देश्यले समितिको स्थापना भएको हो तत्कालीन। अब यसपछि यसमा अब विगतमा चाहिँ हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ 5वटा जिल्ला कमान्ड जिल्ला थियो कपास खेती गर्नको लागि। र जसमध्ये अब हामी अहिले दाङमा मात्रै केन्द्रित छौँ। बर्दियामा धेरै जसो ठाउँमा सिँचाइ भइसकेको छ हाम्रो कपास लगाउने ठाउँमा, ताराताल त्यस्तै जमुनीमा चाहिँ लगाउने गरेका छौँ। अब त्यहाँ अब वैकल्पिक बालीहरू चाहिँ लिइरहेछन्। अब कपास चाहिँ अब कम छ, त्यहाँतिर छँदै छैन भने पनि भयो अहिले।
राज्यले गम्भीर रूपमा नलिँदा सेतो सुन मानिने कपासको खेती पश्चिम तराईमा नगण्य मात्रामा मात्रै हुने गरेको छ। कृषिमा आत्मनिर्भरताको चर्को नारा लगाइरहँदा नगदे बाली लगाउने किसानलाई प्रोत्साहनमूलक कार्यक्रम ल्याउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।